यो चाहिँ हाम्रो बर्थडेको।
टेस्ट यो हाम्रो बर्थडे। अब चाहिँ हामी जान लागेको होइन, अनि यहाँ क्यान्डलहरू केक सेक सबै बोकेर अब हामी गएको हाम्रो घर। के सामान त छुट्यो नि, लाइटर बोक्नु है दिदी।
लाइटर बोक्यौ? लाइटर।
अब हामी गएको मेरो भाबीजानको बर्थडे सरप्राइज गर्नु। ल कति हल्ला गर्छ यहाँको फुच्चा फुच्चीहरू अन्त है।
ए यहाँ त भरेसम्म सुतेको हुँदैन।
आमामामा बर्थडे सरप्राइज हाम्रो भाबीजानलाई दिने नि त होइन दिदी?
एकदम ह्याप्पी बर्थडे टु you हाम्रो एकदम प्रिय मित्रलाई जन्मदिनको धेरै धेरै शुभकामना।
केही बोलिदिनुहोस् न त दिदीको तर्फबाट। अनि दिदीले लाइटर लिएर आउँदै हुनुहुन्छ, लाइटर। यस्तै हो हाम्रो सरप्राइज भनेको।
Happy birthday to you.
Happy birthday to you भन्दै थियो। अनि अब अँध्यारोमा हिँड्नु छ, अनि बजार भिडियो चाहिँ अँध्यारोमा पनि राम्रोसँग हेरिदिनु, अन्तिमसम्म हेरिदिनु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है। एभ्री तपाईँहरूको सपोर्ट चाहिएको छ मलाई, धेरैभन्दा धेरै सपोर्ट चाहिएको छ। हाँसेर हाँसेर अब चाहिँ हामी गएको। गुड मर्निङ एभ्रिवान भन्ने आज धेरै दिनपछि हजुरहरूको सामु म भिडियो लिएर उपस्थित भएको छु। म हो स्मृति राई। अहिले चाहिँ हामी यो डेन्टलबाट निक्लेर यो साथीको दाँत उखालेर हामी निक्लेको। कस्तो बस्दा बस्दा होइन, कति घन्टा बसेको हौ डेन्टलभित्र यो साथीले पर्खेर। बिग्रिँदैन हौ अङ्कल। अब हामी लागेको होइन, अब त्यो औषधि किन्नुपर्छ नि। अब यो साथीको औषधि किन्ने हो, अनि जाने, अनि त्यहाँबाट चाहिँ भात खानुपर्छ, भोक लागिसकेको छ होइन। साथीको चाहिँ औषधि किनेर पनि गइसकेको होइन। अब हामी सफारी चढेर जाने हो।
उता जानुपर्छ, गइहाल्दैन।
अथवा मेरो आँखै पोलिरहेको छ हौ आज। अब कहाँ सफारीबाट चढ्नु भन्छ साथी? यो सफारी दाइले भन न, जाँदैन तर ओह्रालो जाँदैछ। उकालो गएको सफारी चाहिँ चढ्ने हो नि त, ओह्रालो गएको होइन भन्नु नि। धरानमा यत्रो गर्मी लागेको छ, घाम लागेको छ होइन। बिचरा अब जाडोमा अलिअलि सेतो भएको नि अब कालो हुने दिन आएको छ। यस्तै छ है साथी हो धरानमा, धरानको वातावरण तर स्वच्छ छ। ल जा खै यो सफारीहरू पनि चाहिएको बेला त भेटिँदैन पो त, नचाहिएको बेला त जाने हो जाने हो कहाँ जाने हो भन्छ होइन, चाहिएको बेला त अनि भेटिँदैन। यस्तै छ। अहिले सफारीमा पनि चढिसकेको। अब यहाँबाट सरर जाने कहाँ अरे पुतली लाइनमा, पुतली लाइनमा जाऊँ न त। अनि हामी अब पुतली लाइन पुगेर चस्मा पसल जाने क्या, त्यो मेरो आँखा देख्दिनँ भने चेक गर्ने हो, कोही हुन्छ। हामी चाहिँ गएको यो धनकुटे रोड भन्छ कि के पो रोड भन्छ यसलाई? हो यो धनकुटे रोडमा छौँ। खास गरी साथी बोल्नु हुँदैन, तर म जबरजस्ती बोल्न दिन्छु। गाह्रो छ नि हो, बोल न साथी बोल। आज साथी साङ्केतिक भाषामा बोल्छ। आज साथीको साङ्केतिक भाषा हो। चलेको चलेको साङ्केतिक भाषा पनि बुझ्छु म। मैले किन्यो किनकि सेफ हुनुलाई, किनकि मेरो आँखाबाट आँसु आएको आएकै गर्छ नि त। अनि मैले डेली युज गर्नलाई किनेको हो क्या, तर मेरो नाक सानो छ, चस्मै अडिँदैन। अहिलेलाई चाहिँ हामी लागेको चस्मा किनेर यस्तो टन्टलापुर घाममा। अब त तिमी काम गर्छौ कि घर जान्छौ काममा? अब साथी चाहिँ काममा बस्छ, म चाहिँ पर घर जान्छु होइन। अनि अब घरमा म चाहिँ कामहरू गर्नु छ, कति धेरै कति धेरै काम गर्नु छ। थाहा हो कस्तो पोलेको हो होइन। यो धरानमा चाहिँ यस्तै हुन्छ क्या, टन्टलापुर। जाडोमा नि जाडो हुन्छ, गर्मीमा नि अति गर्मी हुन्छ, तर अस्ति त जाडो पनि त्यति भइरहेको थिएन है।
बिचरा साथी बोल्नु मिलेको छैन, म बोलाएको बोलाएकै छु। दाँत उ गर्दा नि बोल्नु मिल्दैन त बिचरा त, अब के गर्छ त। अब तिमी सेलेको मात्र खानु, चिसो चिसो खानेकुरा खानु, आइसक्रिम खाऊ, अर्को पनि दाँत बचाऊ। साथीको काम गर्ने ठाउँमा आइसकेको छौँ। अनि साथी चाहिँ अब यहाँ बसेर काम गर्छ, म चाहिँ यहाँबाट लाग्छु अब। ल बसिराख ल, मिठो मिठो खानेकुरा खानु पनि मिल्दैन आज त तिम्रो दाँतले। अब कहिले भरे भात खाऊ सेलेको होइन। म अब गएको, बाई बाई। अब गएको म चाहिँ अब यहाँबाट 2-3 मिनटमा पुग्छु उता मेरो घरमा। अनि म यहाँबाट चल्दिएको, घाम लागिरहेछ। दाजुले कस्तो हेरिदिनु भएको होइन, मलाई त लाज पो लाग्यो। तर किन लाज होइन, के को लाज? हो म अब घर पुग्न लागिसकेको छु, होटलमा आइसकेको छु। हाम्रो सेफ दिदी र दाई हुनुहुन्छ। भाउजू कहाँ जानुभयो? म चाहिँ फाइनली आइसकेँ। अब यहाँ के गर्नु छ, मोमो बनाउनु रहेछ। अब हामी मोमो बनाउँछौँ होइन। अथवा भोक लाग्यो तर दिदी। अब म अघि खाजा खाएको, अब म ह्याप्स खान्छु अनि त्यसपछि मोमो बनाउँछु। हेरिदिनु मेरो भिडियो चाहिँ पुरा, अनि मलाई नि सबैजनाले माया गरिदिनु, सब्सक्राइब गरिदिनु है। मोमो बनाइसकेको, अनि अब चाहिँ म एकछिन रेस्ट गर्छु अनि त्यसपछि क्लास जान्छु। अथवा अब म एकछिन रेस्ट गर्छु है। यो धरानमा गर्मी बढेर बढेर अब म रेस्ट गर्छु। अहिले रेडी भइसकेको छु। अहिले म माथि गएर अघि नै मैले केक अर्डर गरेर राखिहालेको छु होइन। भाउजूको बर्थडे हो नि त आज, मेरो माइली भाउजूको, उहाँहरूलाई थाहा छैन, भोलि हो बर्थडे, तर आज हामी 12 बजी उहाँलाई सरप्राइज दिनेवाला छौँ, सरप्राइज। अनि म चाहिँ सरप्राइज दिनलाई अब माथि केक त अघि अर्डर गरिहालेको छु। अब माथि एकैछिन त्यता बजार गएर अनि यसो सानो गिफ्ट किनेर लगेर आएर फेरि म पर घर जान्छु। हेर्नु होला भिडियो हस्। ए भाउजूको लागि केक चाहिँ लिइसकेको छु अघि अर्डर गरेर। अनि अहिले चाहिँ म चलेको भन्दा नि अहिले जाँदिनँ, भरे 12 बजी हामीले सरप्राइज दिने हो। म अहिले जाँदिनँ, एकछिन बस्छु त्यो होटलमै, यताउता कामहरू गर्छु अनि त्यसपछि चाहिँ म जान्छु। ए म चाहिँ अब घरबाट निक्लिसकेको होइन, दाजुको बाइकबाट जाने हो, तर म पर घर पुगेर भाबीजनलाई आज सरप्राइज दिने हो। पर मलाई दिदीहरूले नै सपोर्ट गर्दै हुनुहुन्छ, दिदीहरूले नै मलाई पर्खिराख्नु भएको छ। पर म अब डाइरेक्ट घर नपुगे दिदीको घर पुग्छु अनि 12 बजी मात्र हाम्रो घर त पुग्छु म। हेरिदिनु मेरो भिडियो अन्तिमसम्म। म अब बाइकमा चढेर चल्दिनँ हो। फाइनली म चाहिँ पर घर आइसकेको छु। हाम्रो घर चाहिँ यहाँ तल हो। म चाहिँ यहाँ माथि दिदीको घर जाँदैछु क्या, किनकि म 12 बजी मात्र तल झर्छु नि त। अहिले चाहिँ मैले दिदीको घरमा बस्दै गर्छु, भरे म दिदीहरूसँगै झर्ने हो क्या तल। दिदी पर हुनुहुन्छ, दिदीको यहाँ गेट खोल्दै। कति गरौँ हौ गेट पनि। ल म अब दिदीको घरमा पुगिसकेको छु। म किन त्यहाँ सानो बोलेको हो भने चाहिँ अब त्यहाँ हाम्रो घरमा सुन्छ नि त, त्यो भाउजू हुनुहुन्छ। अनि म त्यहाँ रौमा कुरा गर्दै जाँदैछु। यता के गर्दै हुनुहुन्छ दिदीहरू? दिदी के गर्दै हुनुहुन्छ? हे म फाइनली आइसकेको छु यहाँ। बोजू र दिदी के गर्दै हुनुहुन्छ?
कान्छी सेवारो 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 सेवारो।
सेवारो। म आइसकेँ त, भिडियो गरेको क्या? म आएको छु यहाँ। दिदी के गर्नुभएको यो?
पढिरहेको नि त, एक्जाम चलिरहेको।
पढ्नुपर्छ कहिलेकाहीँ। दिदी पढ्दै हुनुहुँदो रहेछ यहाँ। म चाहिँ यहाँ बल्ल आइपुगेँ। खै त हाल्ने दिदीहरू
पल्लो घरमा छ, उनीहरूकै घरमा छ नि।
हो र, बोलाउनु न।
आउँछ र।
म आएको बोजू, खाना खाइसक्नु भयो?
ल ल ल, खाइसक्यो खाइसक्यो।
ए म पनि अब आएँ।
अनि हामी 12 बज्नै गाह्रो भइसक्यो यहाँ गफ गर्दै बसेको। यता दिदी अनि एउटा दिदी उभ्याइ हुनुहुन्छ। अब हामी 12 बज्नै गाह्रो भइसक्यो सरप्राइज दिनु भनेको त।
कति बज्यो? 10 बज्यो होइन?
कति बज्यो अहिले?
खै मोबाइल हेर न मेरो कति
भर्खर 10:14 हुँदैछ, कहिले 12 बज्छ। तर हामीले दह्रो गफ गर्ने हो नि त यहाँ दिदीहरूसँग। म यता घर त्यति आउँदिनँ नि त, अनि आज भाउजूको बर्थडेको अवसर परेर आएको छु यता हाम्रो घरमा। म प्रायः पुरा होटलमै बस्छु नि त। अनि आज त आएको, अनि आज दुःख सुखको गफ गरेर त्यो 12 त्यतिर बजिजान्छ एकैछिन।
12 बजाउनु पऱ्यो नि त।
अब चाहिँ हामी जान लागेको होइन।
एकछिन बोक्नु न त्यो।
अनि यहाँ क्यान्डलहरू केक सेक सबै बोकेर अब हामी गएको हाम्रो घर। केही सामान त छुटेन नि।
छुटेन नि। लाइटर बोक्यौ?
लाइटर बोक्नु है दिदी।
लाइटर
एकछिन पोख हौ।
अब हामी गएको मेरो भाबीजानको बर्थडे सरप्राइज गर्नु।
च्याप्पो न कति लामो।
मेरो ताले भएको छ कि क्या? ए अँ
एकछिन पोख है, म लाइटर ल्याउनु।
ल कति हल्ला गर्छ यहाँको फुच्चा फुच्चीहरू।
ए यिनीहरू त भरेसम्म सुतेकै हुँदैन।
अन्त है आमामामा बर्थडे सरप्राइज हाम्रो भाबीजानले दिने नि त होइन दिदी?
अँ एकदम
केही बोलिदिनुहोस् न त
ह्याप्पी बर्थडे टु you हाम्रो एकदम प्रिय मित्रलाई जन्मदिनको धेरै धेरै शुभकामना।
दिदीको तर्फबाट। अनि दिदी चाहिँ लाइटर लिएर आउँदै हुनुहुन्छ। लाइटर यस्तै हो हाम्रो सरप्राइज भनेको।
Happy birthday to you.
Happy birthday to you भन्दै थियो। अनि अब अँध्यारोमा हिँड्नु छ, अनि गजब छ, नलडिकन हिँडौँ। अनि यस्तै छ है भिडियो चाहिँ अँध्यारोमा गरे पनि राम्रोसँग हेरिदिनु, अन्तिमसम्म हेरिदिनु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है।
हाम्रो पारा
एभ्री तपाईँहरूको सपोर्ट चाहिएको छ मलाई,
यो बाल्ने होइन, कसले सुतिरहेको धोका लगाएको होला नि त, कसले खोल्छ?
धेरैभन्दा धेरै सपोर्ट चाहिएको छ मलाई। नबोल्नु न, त्यहाँ आएर हाँसेर हाँसेर मोबाइलको टर्च बाल्नु पर्दैन। अब चाहिँ हामी गएको अँध्यारोमा। ल ज्याक चुप लाग। एकछिन दिदी, दिदी एकछिन न, एकछिन न। होस्, दिदी बोलाउन जानुभएको छ अँध्यारोमा। आउनु। कस्तो के लाइट पनि छैन। एकछिन म लाइट बाल्छु ल। ए बाहिरको स्विच अफ छ, पहिला बाल्नु न, बाल्नु। यहाँ खोल्दै हुनुहुन्छ। यहाँ दुईजना दिदीले बिस्तारो गर्नु न। चाटे ल ल ल हो त्यसरी। खोइ लामो खालकोहरू। अन्त यो बत्ती एउटा जलाउनु अनि त्यहीँबाट जलाउनु न, एउटाले जलाउनु न। हुँदैन भाउजू, यति दियो। ल एकछिन यहाँ बालिदिनु त, यो खोल्नु न। हामीलाई रेडी नभइकन थाहा पाइदिइहाल्नु भयो। अन्त मैले भनेको ह्याप्पी बर्थडे दिदी, भाबीजान ह्याप्पी बर्थडे। थाहै नभइकन कसरी थाहा पाइदिइहाल्नु भएको? अन्त उल्टा हामीलाई पो सरप्राइज पारिदिरहेको।
ह्याप्पी बर्थडे ढोका खोल्दैन हो।
ढोका खोलेर उल्टै सरप्राइज हामीलाई पारिदिने।
यो बाल्नु
यता यहाँ ल्याउनु।
ए भाबीजान ह्याप्पी बर्थडे।
Happy birthday,
ल Happy birthday. उल्टै सरप्राइज के हामीलाई पो। कस्तो खालको भएको।
ला यो भयो भयो।
यो टेबलमा राख्नु न, टेबलमा हात जान्छ क्या, टेबलमा राख्नु, यता टेबलमा राख्नु न, हात जान्छ।
Happy birthday to you.
यता अर्को त्यसमा जाल्नु पर्छ नि त,
Happy.
उयो भयो क्या त्यो
उयो चिसो पसो हुन्छ ल।
चिसो भयो। Happy birthday, happy birthday, happy birthday. ल कति वर्ष पुग्नुभयो?
कति भएछ?
तर वर्ष उमेर कहिले पनि भन्नु हुँदैन, जति वर्ष पुग्यो पुग्यो।
यो चाहिँ सिक्रेट हो।
भइदिएको त।
खसक्र खसक गर्छन् अनि।
ह्याप्पी बर्थडे भाबीजान, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
लु खै काट्ने।
म त को आएछ भन्छु के।
ह्याप्पी बर्थडे।
हामीलाई पो सरप्राइज पारिदिनु हुने हामीलाई।
अनि छुरी चाहिँ कता फ्याँक्यौ त?
छुरी त तपाईँले अब छुरी हरायो।
हेर न फेरि। झन् हामी एकछिन आएको, तल्लोपट्टि दिदीको सुति गएछ।
इताउ न त।
उता लौ।
ए ल
कस्तो हामीलाई नै सरप्राइज पारिदिएको थाहा पाएर नि।
घेर घेर गर्छ म त को अझ।
ल फुक्नु
चोर आइगयो भनेर।
चेयरमा बस्नु होला म्याडम।
यो फुक्नु।
खोइ हौ नाना चाहिँ आएन त
नाना आएन, एकचोटि
हामीले कल गरेको उठाउनु भएन
नानाको नम्बर छैन?
एकचोटि गर त, यहाँ
आउँदैन होला हौ।
नाना आउनु भएको छैन?
एकचोटि फोन गरौँ न एकछिन न।
पखौँ न।
म त्यही भएर ढोकामा हतार छैन, एकछिन न फोन।
र पुरा जाल्नु दिनु नि त। ओ मेरो झोला त बिसाउँछु ल।
ल बिसाउ, आँखाको फोहोर हो
बिसाउनु।
उल्टै सरप्राइज पारेको।
सब।
म त चोर पो आयो कि के भन्थ्यो नि
होइन, हामीले धेर ख्यासा खुसुको भयो नि त, धेर खसा खुसु गऱ्यौँ अनि त्यही भएर छिटो आएको।
चोर सरप्राइज दिने मान्छे त चोर पो।
अनि घ्याक्रा घ्याक्रा गर्छ।
चोर आयो कि जस्तो लाग्यो नि त हौ।
अब यहाँ आइसक्यौँ हाम्रो घरमा।
हामी चाहिँ यहाँ नानालाई फोन गर्दैछौँ, हाम्रो नानालाई यहाँ फोन गरेको।
अनि माटला दिदीलाई कल गरेको खै उठाउने भएन। अब चाहिँ हामी यहाँ केक काट्छौँ।
अब एकचोटि गर अनि
ल एकचोटि गर्नु नि त, अनि त्यहाँबाट फुक्नुपर्छ। बिचरा बर्थडे गर्ल्स त निन्द्रामा हुनुहुन्छ।
निदा आयो, जाडो भयो क्या।
कसरी थाहा पाउनु भएको? पुरा निदाउनु भएको थिएन।
म त भर्खर भर्खर मात्र निदाएको।
मैले भनेको तपाईँहरूलाई अलिक ढिलै आउनु पर्थ्यो कि हामी।
कहिले कहिले ढिलो सुत्छन् क्या, ढिलो सुत्छन्। अँ
हुन्छ ठिक छ।
होइन, अब केटाकेटीहरू सुत्छ भनेर नि।
ठिक छ, तर अब सबैको निन्द्रा डिस्टर्ब नहोस् भनेर क्या।
ए दिदी छिटै आइदिएको नि हामी, त्यही भएर छिटै आइदिएको क्या, त्यही भएर।
छिटो आउनु न, कल गरेको तपाईँलाई छिटो आउनु त। हाम्रो दिदी एकजना आउँदै हुनुहुन्छ यहाँबाट टक्कसँगले।
हाम्रो बिमुकाजी लु यहाँ नानालाई पर्खिरहेको छ, बर्थडे गर्ले आउनु न।
बेलुका राई
हो
नाना त काट्नु भयो अरे।
बर्थडे गर्ल, बर्थडे दिदी, दिदी आउनु यता हाम्रो भाबीजान।
छिटो काटिहालेको क्या, अनि केटाकेटी सुतिजान्छ अनि के गर्ने।
Happy birthday to you.
Happy birthday to you, happy birthday to
फुक्नु है, happy birthday to you, to you, happy birthday, happy birthday.
हो कहिले जिन्दगीमा मनाएको छैन है, कहिले मनाएको छैन
यताबाट चाहिँ काट्नु पर्छ,
कहिले काहीँ मनाउनु
यो।
यताबाट चाहिँ।
पर्छ क्या, एक एक वर्ष त,
हो एक वर्ष त्यो दुई वर्ष
एक एक वर्ष कहिले काहीँ यस्तो।
वर्षमा एकचोटि त मनाउनु पर्छ हौ, बल्ल बल्ल जन्मिँदा।
हो।
हामी चाहिँ बर्थडे गर्लै खुवाइदिउँ होला हौ।
ल खुवाइदिनु त। ल
पहिला चाहिँ दलिदिएर ल ह्याप्पी बर्थडे टु you
भुक्सी
खुवाइदिउँ होला हौ।
रातिको राति आधा रातमा यसरी बर्थडे पार्टी खुवाउनु पनि राम्रै हो। यता उताबाट चाहिँ खुवाउनु पर्थ्यो क्या, राम्रो भेटेर आएन।
यता गर गर न, बनाऊ न।
होइन हौ, यहाँ खुवाएकै छुइनँ हौ। अलिकति होइन, अलिकति।
खै यहाँ अलिकति अनि ल
कति वर्षमा बर्थडे भयो?
कति वर्षमा बर्थडे भयो त नि? लु है उता खुवाइदिनु तपाईँको साथीहरूलाई, हाम्रो भाबीजानको प्यारो प्यारो साथीहरू।
नन्दलाई खुवाइदिनु, नानालाई खुवाइदिनु नि। पहिला नानालाई हो, अनि नन्दलाई,
अनि नन्दलाई
वा दिदी, म त
नन्दलाई अनि
अनि हामीलाई
छँदैछु नि।
अब पहिला नन्दलाई हो।
अन्त
उता दिदीलाई खुवाउनु न पहिला।
होइन होइन, अब यहाँ उसले गर्छ नि त साइनोले।
होइन होइन
कति वर्ष
ल
कान्छी नानीलाई ह्याप्पी बर्थडे।
वर्ष
छिटो यसो भन्नु।
म खाइदिन्छु नि त, मलाई पो पहिला।
म छुट्टी
म
ल हौ, म थोरै नै खुवाइदिन्छु।
यसो विधि हौ,
ल ए यति नै हो।
यत्रो धेरै होइन।
ह्याप्पी बर्थडे सबै खाइसक्नु, सबै खानु।
बर्थडे गर्लले अलिक धेरै खानुपर्छ अरे नि त।
अनि अब हामी खाएको उता खानु न।
उता खुवाइदिनु न उता।
केटाकेटीहरूलाई पनि भोलिलाई राखिदिनु।
मलाई सानो दिनु ल,
गिफ्ट बोकेर ल्याएको हो कि?
खुला।
बर्थडे बर्थडे
सानो दिनु है मलाई।
मेरो त छुइनँ है, म त भर्खर अघि भर्खर पो थाहा पाएको,
होइन हौ सानो।
म त अनि भोलि
अन्जान मान्छे। म त साउनमा पो भन्ने सोचिराखेको त।
20 गते कि 19, आज 19 गते होइन?
19 गते तर
आज 19
19 हो।
भोलिको हो। अनि
तपाईँले नि खानु
अब त 20 भन्नु न, 20 गतेको हो क्या।
राति नै 20
20मा भरे पो त 12 बजे पो त।
हामी ठ्याक्कै 11:59 मात्रै
अलि निन्द्रा थम्न
लिनु खानु
हुँदैछ।
सक्दिनँ त।
खानेले जति ल।
खोइ अब सुतिगएको के खाइगएको केटाकेटी खाओस् न भोलि
अब होइन, यो केटाकेटीहरूलाई पनि राखिदिनु, तपाईँहरू पनि
अनि भोलि
बाँड्दै हाम्रो केटाकेटीहरूलाई।
खानु। यो मेरो तर्फबाट भाबीजान, this is gift.
लु हामी चाहिँ अब उसमा भयौँ है बाँकी।
धेरै महँगोको छैन है, म त्यस्तो धनी छुइनँ।
यो पनि लिनु होला।
हो लु पैसा चाहिँ पर्दैन।
ए त राख्नु नि, उसले दिइरहेको होइन किन झोलामा हाल्नु
छ्या, त्यस्तो हुँदैन नि।
होइन।
न।
यो बर्थडे गिफ्ट है दिदी भाबीजान। अनि यो यहाँ
अनबक्सिङ गरिदिउँ न।
जेठी दिदीको थ्रुबाट चाहिँ यो दुईवटा चिसो आएको छ।
हामी चाहिँ पुरै बाँकी हो।
ए अब यो त खानु होला नि, खाइदिइहाल।
ए लु
यो खानु,
ए चिसो कहिले हाम्रो फ्रिजमा राख्नुपर्छ नि, कति झोलामा बोकिराखेको त हौ।
चिसै छ, मैले चिसै लिएर आएको।
ए हो, लु हामी चाहिँ बाँकी बाँकी खाइयो बर्थडे होइन।
अहिले चाहिँ हामीले केक सेक काटेर पनि दिदीहरू नि गइसक्नुभयो। अनि म पनि अब सुत्ने हो, आधा रात भइसक्यो, अब सुत्ने। अनि सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, अनि कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अब नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी। Bye bye, good night.